मैले खासै त्यस्तो देखिया छैन। अब असार मसान्तको चक्करमा अलिअलि बाउन्स आएछ भने चाहिँ छुट्टै कुरा हो। अब अझै पनि हामीले आशा गर्ने हो भने 2580 को सपोर्टलाई होल्ड गर्ला कि भनेर आशा त गर्न सकियो, तर अब टेक्निकल्ली हेर्दाखेरि अब त्यो 2580 पनि होल्ड गर्ला भन्ने कुरामा अलिकति शङ्का नै देखिन्छ, अलिक बढी नै शङ्का देखिन्छ। किन भन्दाखेरि यो तरिकाले जुन हिसाबले बजार क्लोज भयो, अस्तिहरू फर्किन चाहिँ खोजिएको थियो तर त्यो सस्टेन हुँदै भएन, होइन? सस्टेन हुँदै नभएपछि स्ट्रङ सपोर्ट भनेको नै अब मैले हेरिराखेको प्याटर्नमा ट्रायङ्गललाई भ्यालिडेट गर्ने हो भने त्यही नै हो। अब होइन भने अर्को चिज चाहिँ के हुन सक्छ भनेर सरसर्ती हेर्दाखेरि एप्रोक्सिमेटली 2550तिर लिएर आएर फेरि त्यही ट्रायङ्गुलर प्याटर्नमै बस्ने, त्यो गर्न सुरु गर्यो भने मेरो हिसाबले त्यसरी गर्ने हो भने फेरि
नमस्ते सर, विष्णु सर नमस्ते।
यही ट्रायङ्गलभित्र तपाईँको अर्को नोभेम्बरतिरसम्म चाहिँ एक्सटेन्सन गर्न सक्छ। नोभेम्बरसम्म चाहिँ मार्केटले साइडवेज नै राख्ने, होइन? त्यो म्याक्सिमम केही भएछ भने के हुने हो भन्नुहुन्छ भने 2550तिर कतै आएर फेरि एकपटक चाहिँ बजारले चाहिँ त्यहाँबाट मासतिर बाउन्स गरेर एप्रोक्सिमेटली 2800तिर लैजाने, अनि 2800बाट फेरि खसेर 2600तिर लिएर आउने, त्यो खालको चिजहरू गर्न सक्यो बजारले। एउटा अर्को अलिकति एक्सपेक्टेसन लगाउने, या त फेरि बजार चाहिँ सिधै त्यही 2440तिरै आएर त्यहाँबाट मात्रै फर्किने। अब त्यो टाइमिङ बडो ऊ छ हेर्नुहोस्, 2440तिर आएर त्यहाँबाट एग्रेसिभली फर्किन सुरु गर्यो भने हिस्टोरिकल्ली हामीले जेनरली हेर्दाखेरि जुन चाहिँ हामीले सिजनालिटी देख्छौँ हामीले स्टक मार्केटको, त्यो सिजनालिटी भन्दा फरक हुन्छ यसपालि। किन भन्दाखेरि जुलाई अगस्तपछि चाहिँ बजार जेनरली तल खस्छ, नोभेम्बरसम्म चल्दैन, होइन? त्यो फेरि सदाबहार ट्रु चाहिँ होइन है, सदाबहार चाहिँ त्यही नै सत्य होइन, तर धेरै जसो पटकको कुरा गरिरहेको छु। कहिलेकाहीँ जुलाईपछि बजार चलेको पनि देख्छौँ हामीले, त्यस्ता रेयर एक्जाम्पल छन्, तर एक्जाम्पलहरू छन् बजारमा। त्यो भनेपछि त्यो भने जुलाईपछि चाहिँ एकपटक 2440को आसपास लिएर आएर त्यसपछि मात्रै बजार चल्ने खालको ट्रेन्डहरू बनाउन सक्ला। इदर अब यहाँबाट 2580लाई बचाउने चान्सेस चाहिँ मैले कमै देखिराखेको छु, फेरि मैले भनेको छु होइन, त्यो बच्छ जस्तो लाग्दैन। 2580 बचेन भने अब अर्को नेक्स्ट के होला त भन्दाखेरि पोसिबली 2550बाट फेरि चाहिँ मासतिर जाने, जुलाई अगस्तमा अलिकति 2700-2800तिर लिएर जाने, अनि त्यसपछि फेरि चाहिँ लामो समय लिएर कन्सोलिडेट गर्ने गरी चाहिँ फेरि 2600तिर लिएर आउने, अनि नोभेम्बरबाट 2600बाट बल्ल चल्ने, कि त त्यो खालको प्याटर्न बनाउनु पर्यो। होइन भने यही पालि नै तपाईँको 2440 2400को रेन्जमा लिएर आएर त्यहाँबाट मार्केटले रिभर्सल दिएपछि जुलाई अनवर्ड चाहिँ मार्केट मासतिर जाने गरी, त्यो रेयर इन्सिडेन्ट हुन्छ, तर रेयर इन्सिडेन्ट भए पनि एउटा दुईटा एक्जाम्पल्सहरू जुलाईपछि चाहिँ बजार चलेको देखिएछ हामीले, होइन? त्यो खालको ट्रेन्डहरू समात्न सक्छ। प्याटर्न चाहिँ अहिले हेर्दाखेरि जुन किसिमको कन्सोलिडेसनहरू देखाइराखेको थियो त्यो हिसाबले हेर्दाखेरि मलाई चाहिँ 2580 त स्ट्रङली यसले सपोर्ट लिन्छ नै, अनि त्यसपछि त्यहाँबाट पक्कै पनि फर्किन्छ, यसले ट्रायङ्गलै बनाउन खोजेको भन्ने कुरामा चाहिँ बढी कन्फिडेन्ट थिएँ पछिल्लो एक महिनादेखि। तर अहिले त्यो कन्फिडेन्ट चाहिँ मेरो लुज भएको छ बजारमा। किन भन्दाखेरि अब त्यो रुमै छैन। रुम नहुनुको अर्थ 2580 ब्रेक गर्नु भनेको मेरो जुन ट्रायङ्गलको भ्यालिडिटी हो त्यो चाहिँ 2580लाई मैले सी वेभ भनेर भनेको थिएँ। अब त्यो सी वेभ हो भने मास्तिरको डी हो भने 2580 ब्रेक गर्नै भएन, होइन? त्यो त ट्रायङ्गल भ्यालिडेट भएन।
त्यो नभएको हुनाले अर्को पोसिबिलिटी के त भन्दाखेरि 2550तिरबाट आएर बल्ल सी वेभ बनाउने अनि मासतिर 27.5 2800सम्म डी बनाउने अनि त्यसपछि फेरि 2600तिर आएर ई बनाएर त्यसरी मात्रै प्याटर्न ठिक गर्ला भनेर सोच्नु पर्यो। होइन भने पहिला सुरुमा नै एजम्सन गरेको त्यो मासतिर 3048 लगेको पहिलो वेभ भयो, सेकेन्ड वेभ आउँदाखेरि फेरि 2400कै रेन्जमा लिएर आएर त्यसपछि मात्रै चल्ने। यो दुईटा पोसिबिलिटी मध्ये एउटा मात्रै हुनसक्छ। 2580लाई बचाउने चान्सेस चाहिँ मैले अब कमै देखेको छु।
अनि कुरा गर्दै सरोज सरले केही भन्दै खोज्दै हुनुहुन्थ्यो। सरोज सर र भीम सरलाई केही भन्दै हुनुहुन्थ्यो कि हजुरले?
ए होइन, सेम ठिकै हो, केही होइन, सरले भन्नुभएको कुरा ठिक नै हो, मलाई पनि लागेको त्यही नै हो। मैले चाहिँ अलिक फरक देखेको चाहिँ त्यही 2580लाई नै बेस मानेर चाहिँ मैले चाहिँ इन्डिङ डायगोनल देखिरहेको थिएँ। सरको चाहिँ ट्रायङ्गल आएको थियो। अब ट्रायङ्गल त लगभग सरले भनिहाल्नु भयो, यो हिजो आज जुन किसिमको छ असारको समयमा अलिकति तल आउने बेलामा त्यो ब्रेक हुने हो भने त फेरि अलि टार्गेटहरू धेरै तल देख्न सकिन्छ होइन, सक्ने कुरा होइन, कहाँसम्म देख्न सक्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। अब कहाँ इन्ड हुन्छ भन्ने कुरा हो मेन त। इन्टर्नल प्याटर्नहरू कहाँतिर क्लोज हुन्छ, कहाँतिर चाहिँ काउन्टहरू सकिन्छ, त्यो अनुसारकै हो। त्यही हो। अलिकति उसमा हाइड्रोमा पनि विष्णु सर, हाइड्रोमा त अलिकति डायगोनल बनाएर फेरि जान्छ कि जस्तो लागेको थियो, फेरि अर्को डायगोनल बनाउनु लागेको छ, फेरि त्यसलाई पनि ब्रेक गर्ने हो कि के हो? मैले चाहिँ त्यो काउन्ट गर्दाखेरि डायगोनलमा फेरि डायगोनल मिलायो भने मात्र मिल्ने देखेँ कि सर, नत्र भए त त्यहाँ पनि एबिसी नै सकाएको हो कि जस्तो देखियो।
होइन, अब हाइड्रोमा यस्तो छ,
हाइड्रो
हाइड्रोमा त्यही छ। अब मासतिर जुन गएको थियो त्यो एबिसी सकाएर फेरि सी वेभ भनौँ न, पहिला ए तल आयो अनि बी मासतिर गयो अनि सी चाहिँ तल आउने।
हजुर,
अब त्यो सी चाहिँ तल आउने क्रममा चाहिँ त्यसको टार्गेट कति देखिएछ भन्दाखेरि एक मिनट पर्खनुहोस् है, एप्रोक्सिमेटली मैले
मैले त 90मा देखेको छु सर,
कुनमा कति 90
3090
त्यो इक्वालिटी गर्दाखेरि ठ्याक्कै आउँछ, पर्सेन्टेज टर्ममा इक्वालिटी गरेपछि देखिहाल्छ।
इक्वालिटी। यो भर्खरको इक्वालिटी गर्दाखेरि त्यो भयो, नत्र भए मैले चाहिँ लगभग पोजिटिभ नै देखेको थिएँ सर। यो अब इन्डिङ बेसमा मात्र, लाइन चार्टमा मात्र मिल्छ सर। एउटा बचाउन सक्ने चाहिँ तपाईँको अब त्यसलाई के भन्ने, लाइन चार्टमा राखेर हेर्ने हो भने चाहिँ अलिकति केही होप छ जस्तो देखिन्छ, इम्पल्स जस्तो देखिन्छ, नत्र भए इम्पल्स त पुरै गइसक्यो। यो क्लोजिङ बेसमा मात्र बुलिस छ, नत्र भए चाहिँ देखिएन सर। क्लोजिङ बेसिसमा हेर्दाखेरि, लाइन चार्टमा हेर्दाखेरि एउटा चाहिँ थर्ड माथि जाने, त्यसपछि माथि नै देखिन्छ।
मैले त्यो क्यालकुलेसन गरेको एबी र सी को इक्वालिटीतिर गएँ भने त्यो इक्वालिटी भनेको 3200 हो।
3192 भन्नुभएको होला सरले।
त्यही नै,
हजुर
त्यही इक्वालिटी हो होइन। त्यो भनेको अहिलेको लेभलबाट 10% तल हो
हजुर हजुर, मेरो रहेछ, मैले पुरानो राखिरहेको थिएँ, मैले चलाएको छु सरले भन्नु पनि।
होइन। अब त्यो एक्सटेन्सन हो भने पनि 3200सम्म लिएर आएर बल्ल मात्रै चल्न सक्यो। त्यो बेलामा एक्सटेन्सन गर्ने बेलामा अब राम्रै एक्सटेन्सन गर्छ। अब 3200 पनि बचाउन सकेन भने त फेरि त 2900 ब्रेक गर्ने गरी नै आउने हो। त्यो भनेको अब अलिकति 2900 नै ब्रेक गर्ने गरी चाहिँ सायद नगर्ला, 3200को आसपास आउला।
हजुर
3200को आसपास आउँदाखेरि लगभग लगभग अलाइन्ड हुन्छ कि तपाईँको नेप्सेको पनि लगभग 2440तिरको टार्गेटहरू अलाइन्ड हुन्छ होइन।
हजुर
अब नेप्से 2440तिर अलि नआउला कि भन्नको लागि अरू इन्डेक्सेसबाट त त्यस्तो छैन। अब अलि हेर्दाखेरि तपाईँको डेभलपमेन्ट ब्याङ्कले चाहिँ अहिले इमिडिएटली केही प्रोटेक्सन गरिहाल्छ कि, अलिअलि साइन पनि देखाएको थियो लास्ट ट्रेडिङ आवरमा होइन। डेभलपमेन्ट ब्याङ्कको पनि ट्रायङ्गल भ्यालिडेट हो भने चाहिँ धेरै तल आउने भएन।
हजुर,
लाइफ र नन लाइफ इन्सुरेन्समा भने अलिकति डाउन साइडै छ होइन।
त्यो त लङ डाउन साइड हो सर, धेरै अगाडिदेखि नै त्यो तल जाने देखिरहेको छ।
हरेक मासतिरका प्याटर्न्सहरू जतिखेर पनि करेक्टिभ मात्रै बनाइराखेको छ, उसले त इम्पल्स बनाउनै सकेको छैन। त्यसले गर्दाखेरि अब त्यो एउटा इन्डेक्स भयो। अब 2440 आउने हो भने फेरि ब्याङ्कले पनि लो ब्रेक गर्ने भयो। त्यो ब्याङ्किङको लो ब्रेक हुन्छ भन्ने चिजमा चाहिँ अलिकति मलाई चाहिँ ब्याङ्कले लो ब्रेक नगर्नु पर्ने हो जस्तो लाग्छ। मैले हेरिराखेको प्याटर्न चाहिँ भ्यालिडेट हुने हो भने सायद नगर्नु पर्ने हो कि भन्ने विचार हो। अब त्यो भनेको
सर यो इन्ट्राडे प्याटर्नमा हेर्ने हो भने घन्टाको उसमा राख्ने हो भने मात्र इम्पल्स जस्तो देखिन्छ, नत्र भए चाहिँ त्यसलाई मान्न नसकिएला कि, किनभने तल नै आइरहेछ सर।
त्यही त तल आइराखेको छ। अब फेरि तपाईँको
आवरली क्यान्डलमा सरले आवरली क्यान्डलमा हेर्दाखेरि मात्र त्यसलाई चाहिँ इम्पल्स देख्नुहुन्छ, नत्र भए चाहिँ त्यो पनि एक्स हुनसक्छ है, अस्तिको माथिको पनि एक्स हुन सक्ने लागिसक्यो, किनभने यो फेरि तल आइसक्यो नि सर, जुन फर्स्ट वेभ छ नि, सानो फर्स्ट वेभको भन्दा तल आइसक्यो, अनि त्यो त्यहाँसम्म आउँदा पनि इन्टर्नल काउन्ट चाहिँ अहिलेसम्म प्रष्ट छैन सर।
हो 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 हो।
त्यो भएको हुनाले चाहिँ एकचोटि अझै आउँछ कि किनभने
अब फेरि त्यसलाई एक्स मान्ने हो भने तपाईँको ट्रिपल जिगज्यागमा जानु पर्यो
हजुर हजुर हजुर।
होइन। ट्रिपल जिगज्यागमा जाने हो भने अब ब्याङ्किङले पनि 1290को लोलाई ब्रेक गरिदिने भयो भने त अब नेक्स्ट चाहिँ 2440लाई त बचाउन सक्ने चान्सेसै रहँदैन।
अब लाने भनेको त्यसै फेरि यसै पनि ब्याङ्किङ सेक्टरमा किनभने अरू सेक्टरमा भन्दा पनि मान्छेलाई धेरै लस नहुने र पैसा निकाल्न सक्ने भनेको त इजी मनी भनेको त तपाईँको ब्याङ्किङ सेक्टर नै हो।
गर्छ गर्छ।
अब हुन त धेरै धेरै माथि व्याक होला, तर जसले किनिरहेको छ, जसलाई चाहिँ पैसा खाँचो छ, उसले चाहिँ बेचेर फेरि किन्न सक्ने भनेको फेरि यही नै हो।
हो
त्यो हिसाबले त अब त्यो व्याक हेरिरहेको छ र अरूको कति परेछ भन्ने मतलब हुँदैन नि।
हो
त्यो हिसाबले चाहिँ त्यो अलि डरलाग्दो चाहिँ त्यो देखेको छ कि सर, नत्र भए त ट्रिपल कम्बिनेसन चाहिँ सकिसकेकै थियो।
हो हो।
तर यो अस्ति नै जुन आयो नि यो 1340लाई ब्रेक गरिसकेपछि चाहिँ मलाई पनि खासै बोल्न चाहिँ मन लागेन कि सर। यो तल आइसके फोर्थ माथि, फोर्थ त्यहाँ सकाएर माथि फिफ्थ माथि जानुपर्ने, त्यसपछि फोर्थ नै तल आइसकेपछि त त्यो इन्ट्राडेमा मात्र माथि कम्प्लिट 5 गरेर तल आएको जस्तो देखियो। तर अलि त्यो चाहिँ अलिकति नमिल्ने कि जस्तो लाग्यो कि सर, किनभने डेली क्यान्डलमा राखेर हेर्दाखेरि त प्रष्टै देखिन्छ, त्यो माथि त इम्पल्स छँदै छैन, त्यो त पुरै करेक्टिभ नै, ग्राभिटी चाहिँ तलतिरकै जस्तो देखियो ब्याङ्किङमा। नयाँ लो चाहिँ पक्कै पनि अब कति नै छ र, खासै छैन नि।
छैन, त्यो त्यही छ। अब त्यो यदि यो बजारलाई बचाउने यदि कसैमा ताकत हो भने ब्याङ्कले मात्रै बचाउन सक्छ डाउन साइडमा, होइन?
हजुर हो,
अरूबाट चाहिँ मैले खासै त्यो देख्दिनँ, किनभने डेभलपमेन्ट ब्याङ्कले पनि अलिकति प्याटर्न्सहरू केही बनाउन खोज्यो भने पनि डेभलपमेन्ट ब्याङ्कले मात्रै उचालेर लान सक्ने ताकत हुँदैन, फाइनेन्सले उचालेर लान सक्ने ताकत पनि हुँदैन, माइक्रोले उचालेर लान सक्ने ताकत पनि हुँदैन। अब माइक्रो पनि अलिकति डाउन साइडै देखेको छु होइन।
डेभलपमेन्ट हजुर सर, डेभलपमेन्टको त फेलियर भइसक्यो नि सर, प्याटर्न नै फेलियर भइसक्यो
यो सबै चिजहरूले गर्दा नै डेभलपमेन्ट ब्याङ्क अझै पनि we can say it validate कि ट्रायङ्गलै हुन सक्छ भन्ने कुरा चाहिँ अझै पनि पोसिबिलिटी छ।
सर। त्यो त हो, तर जुन अस्ति नैको फोर्थबाट माथि गएको छ नि त्यो काउन्ट नै पुरै फेलियर भइसक्यो नि सर, किनभने माथिबाट तल आएको 1 2 2 तल भन्ने हो भने पनि डायगोनल पनि फेलियर भयो र फेलियर भइसकेपछि त्यसलाई चाहिँ
होइन, मैले डेभलपमेन्ट ब्याङ्कमा डायगनल होइन, मैले ट्रायङ्गल हेरिराखेको छु। डेभलपमेन्ट ब्याङ्कमा मैले ट्रायङ्गल हेरिराखेको छु।
होइन त्यो ठिक हो सर, ट्रायङ्गुलर सकाएर त्यसपछि माथि गएको छ नि सर, त्यो माथि गएको चाहिँ इम्पल्स भएन कि त्यो भन्न खोजेको।
नै सकाइसकिएको छैन, ट्रायङ्गलको इवेब भनेको छु। यदि इवेब हो भने 5160लाई प्रोटेक्ट गर्यो भने ट्रायङ्गलको इवेबै हो यो।
ए
5160लाई मैले सी भने हो, मासतिर गएकोलाई डी भने हो।
ए।
त्यसो भए त यही ठाउँबाट फर्किनु पर्यो, नत्र भए त इम्पल्स देखेछ सर। ब्रेक गर्न चाहिँ मेरो हिसाबले 5390लाई चाहिँ ब्रेक गर्नै पर्छ। त्यसपछि मात्र केही पोजिटिभ होला, नत्र भए त फेरि डेभलपमेन्टले पनि खासै राम्रो त देखाएन। मैले देखिरहेको चाहिँ माथिबाट चाहिँ इम्पल्स तल खसिरहेको देखिरहेको छु डेभलपमेन्टमा। अब यही ठाउँमा सकाउने भयो मात्र हो, नत्र भए त खै।